गुड न्यूज सधैँ on. Brought to you by Ncell.
नेपालका शेर्पा समुदाय पर्वतारोहणका लागि विश्वभर परिचित छन्, तर आङफूर्वा शेर्पाले सगरमाथा मुनिका गाउँका बासिन्दा कृषिमा पनि उत्तिकै विज्ञ हुन सक्छन् भन्ने प्रमाणित गर्दैछन्। रोजगारीका लागि इजरायल पुगेका सोलुखुम्बुका शेर्पा त्यहाँ पनि कृषि क्षेत्रमै काम गर्थे। त्यही सिकेको ज्ञान र दक्षता आफ्नै देशमा प्रयोग गर्नुपर्छ भन्दै 3वटा गाई पालेर 10 वर्षअघि काठमाडौँमा साल्का डेरी फार्म स्थापना गरे। विदेशमा राम्रै आम्दानी र युरोप अमेरिका लगायतमा सिफ्ट हुन सक्ने अवसरलाई उनले महत्त्व दिएनन्। नेपालमै केही उद्देश्यलाई मूर्त रूप दिन लागि परे। नेपालको एक दशक र इजरायलको 8 वर्षको अनुभवबाट उनले पशुपालनको चुनौती मात्रै देखेका छैनन्, त्यसभित्रको सम्भावनालाई पनि खोजेका छन्। गोकर्णेश्वर 1 नयाँपाटी काठमाडौँको साल्का डेरी फार्ममा गाई मात्रै पालिएको छैन, सबै प्रकारका अर्ग्यानिक तरकारी, दुध, भर्मी कम्पोस्ट, गाई वस्तुको दाना पनि उत्पादन हुन्छ। 87 रोपनीमा फैलिएको फार्ममा 100 बढी गाई छन्। उनको फार्ममा गाईहरू मेसिनबाट दुहिन्छन्। दैनिक 1300 लिटर दुध उत्पादन गर्ने शेर्पाले प्रत्येक दिन 1.5 लाख रुपियाँ भन्दा बढीको दुध बेच्छन्। होम डेलिभरीको समेत सुविधा दिँदै आएका शेर्पा उत्कृष्ट किसानबाट समेत सम्मानित भइसकेका छन्।
देशलाई बनाउनु चाह्यो भने हाम्रो देश विश्वको एक नम्बरमै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। किन यहाँ हरेक चिज छ कि, हिमाल, तराई, पहाड, एभ्रिथिङ छ। यहाँ उत्पादन नहुने केही पनि छैन। थोरै थोरै त्यो तेलहरू, त्यो पेट्रोल यताउता नहोला, तर यहाँ उत्पादन नहुने केही पनि छैन कि। त्यो भएको हुनाले अपर्च्युनिटी धेरै छ र चुनौती पनि धेरै छ। अपर्च्युनिटी भएको ठाउँमा चुनौती हुन्छ नै, होइन? यो हामी युवा हो, थोरै चुनौती लिनु नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। र चुनौती नलिकन कसरी काम सक्सेस हुन्छ र? यो जुन मैले सुरु गर्दा चाहिँ अब सानोबाट सुरु गरेँ, अहिले यति बनाएँ, होइन? यो एउटा अवसर पनि हो, चुनौती पनि हो।
शेर्पाले फार्ममा उन्नत जातका गाईहरू पालेका छन्। उनले पालेका गाईहरूले दैनिक 22 लिटरसम्म दुध दिन्छन्। गाई पालनमा शेर्पाले प्रविधिको पनि भरपूर उपयोग गरेका छन्। उनी फोनमा एपको माध्यमबाट उनी गाईका सबै गतिविधिको निरीक्षण गर्छन्। सुरुमा खेती गर्दै कृषिमा प्रवेश गरेका शेर्पा पछि गाई पालनमा मोडिएका हुन्। काठमाडौँमा अन्य कृषिजन्य उत्पादनको तुलनामा दुधको माग धेरै रहेको उनी बताउँछन्। प्राङ्गारिक मल नपाएपछि खेती गर्न छाडेका आङफूर्वा अहिले आफै प्राङ्गारिक मल उत्पादन गर्छन्। गाईको गोबर जस्ता खेतीजन्य फोहोरमा गडेउला राखेर उनी जैविक मल बनाउँछन्। यसले पनि उनको आम्दानी बढाएको छ। अत्याधुनिक कृषिमा इजरायल विश्वको नम्बर 1 हो। त्यहाँबाट जानेर बुझेर आएका आङफूर्वाले काठमाडौँमा नै मिनी इजरायल बनाएका छन्। पैसालाई महत्त्व दिन्न भन्ने शेर्पालाई अहिले गाई पालनले वर्षेनी ठूलो रकम आम्दानी दिइरहेको छ। उनको प्रयासले कृषिको रूपान्तरणका लागि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। समृद्ध नेपालको सपना देख्ने शेर्पा युवाको पहलमा नै देशको विकास सम्भव हुने बताउँछन्।
यस्तो हो, अब जहाँ गयो भने पैसै कमाउने हो, म त्यो सोध्छु, होइन? इजरायलमा पनि 2.5 लाख 3 लाख त त्यो बेला मैले लिइरहेको थियो। त्यत्रो पैसा कमाएर पनि खोइ मसँग त अब यही छ, होइन? यहाँ पो देखिरहेको छ, पैसा त मेरो गोजीमा त छैन नि त, होइन? त्यही भएर त्यो सबै थोक सबभन्दा ठुलो कुरा चाहिँ पैसा हो कि जस्तो चाहिँ लाग्दैन मलाई। त्यही भएर अहिले हामीलाई केसम्म बनिएको छ भने कुनै देशबाट चाहिँ ल तिमीले चाहिँ यसरी चाहिँ म्यानेज गरिदियो भने तिमीलाई यति दिन्छु भन्ने पनि आएछ कि, अफर आएछ। तर आखिरमा फेरि जुनै पनि देशमा गए पनि हाम्रो सपना चाहिँ फेरि आफ्नै देशमा आउँछ कि। मेरो अनुभव के, म इजरायलमा जतिसुकै 8 वर्ष बसेँ, जब निदाउँछ त सपना त फेरि नेपालकै आउँछ कि।
कृषि र किसानमा राज्यको पनि लगानी जरुरी रहेको उनी सुनाउँछन्। किसानलाई सहुलियतपूर्ण ब्याजमा ऋण उपलब्ध गराउन सके किसान र राज्य दुवैलाई फाइदा पुग्ने उनको विश्वास छ। किसानको वर्गीकरणसँगै उत्पादन र प्रशोधन एउटै गर्न नहुने सुझाव दिने शेर्पा किसानको नाममा भइरहेको अनुदानको दुरुपयोगप्रति पनि चिन्तित देखिए।
यदि पोलिसी राम्ररी ल्याउने हो र ब्याङ्क, सरकार र बिमाहरूले चाहिँ सहयोग गर्ने हो भने यो देशमा कृषि जोगिन्छ। नत्र भने अब ब्याङ्कले पनि नहेर्ने, इन्सुरेन्सले पनि नहेर्ने, सरकारले पनि नहेर्ने भने 10 वर्षपछि किसान चाहिँ कहाँ छ भने खोज्नु जानुपर्छ कि।
देशमा केही हुँदैन भन्नेहरूलाई आङफूर्वा शेर्पाले गलत साबित गरिदिएका छन्। गाई पालनबाटै उनले आफूलाई आर्थिक रूपमा समेत उन्नत बनाएका छन् भने अरूलाई यसमा अथाह सम्भावना रहेको सन्देश दिन सफल भएका छन्। केही गर्छु भन्नेहरूका लागि प्रेरणा बनिरहेका शेर्पा कृषिमा केही गर्छु भन्नेहरूलाई मजाले तालिम दिएर सहयोग पनि गरिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट अलिसा अर्याल, काठमाडौँ।